कोरिलेसन एनालाइसिसको न्युमेरिकल प्रब्लम ल्याएर उपस्थित भएको छु। जाँचमा विशेष गरेर जाँचमा यस्ता प्रकारका क्वेसनहरू चाहिँ सोध्ने काम गर्छ। म अघिल्लो भिडियोमा चाहिँ तपाईँलाई सामान्य कसरी चाहिँ हिसाबलाई चाहिँ सरली र सजिलो र सरलीकरण ढङ्गबाट अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ हिसाब गर्न सकिन्छ भन्ने विषयवस्तुहरू सिकाइसकेपछि जाँचमा चाहिँ वास्तवमा कस्ता खाले क्वेसनहरू सोधिन्छ त, यस्ता खाले क्वेसनहरूलाई कसरी चाहिँ छिटो र छरितो ढङ्गबाट चाहिँ तपाईँ चाहिँ सल्भ गर्न सकिन्छ त भन्ने विषयवस्तुलाई आधार मानेर मैले एउटा भिडियो बनाएको छु, numerical problems related to correlation analysis। कस्ता खाले न्युमेरिकल समस्याहरू चाहिँ सोधिन्छ त कोरिलेसन एनालाइसिसमा भन्दा अब चाहिँ एउटा एक्स भेराबल हुन्छ, एउटा वाइ भेराबल हुन्छ, दुईटा बिचको रिलेसनसिप हेर्दैछौँ। सपोज मैले कुरा गर्दैछु एक्स भन्नाले अहिले सेल्स छ मेरो, वाइ भन्नाले प्रफिट छ, एक्स भन्नाले मेरो इन्कम छ, वाइ भन्नाले एक्सपेन्डिचर छ, एक्स भनेको एज अफ हस्बेन्ड हो, वाइ भनेको एज अफ वाइफ हो, एउटा इन्कम हो, अर्को एक्सपेन्डिचर हो। यहाँ दुईवटा भेराबल छ। मैले एउटा इक्जाम्पल लिएर आएको, एउटालाई एक्ज्युम एक्स माने हो, अर्कोलाई वाइ मानेछु। 2 3 4 5 र कति छ 6। अहिले मैले अघि नम्बर अफ आइटम जम्मा दुईवटा राखेको थिएँ भने अहिले नम्बर अफ आइटम अहिले मैले कतिवटा राखेको छु, 5वटा। अरू गर्ने प्रक्रिया सबै के हो, एउटै हो। यहाँ फरक मात्र के हो भन्दा नम्बर अफ आइटममा मात्र मेरो के लिएर आइदिएको, चेन्जेस लिएर आइदिएको। त्यही भएर तपाईँले नि जाँचमा कहिले कसो दुईवटा सोध्दैन, तिनवटा सोध्दैन, चारवटा सोध्दैन, कहिले तपाईँ चाहिँ नम्बर अफ आइटम 5वटा राखिदिन्छ, कहिले 6वटा राखिदिन्छ, कहिले 7वटा राखिदिन्छ, 7वटा भन्दा बढी राखेको पनि देखिँदैन। त्यो भएको कारणले तपाईँले चाहिँ 4 5 6 तपाईँ चाहिँ नम्बर अफ आइटम अथवा नम्बर अफ अब्जर्भेसन भएका तपाईँ चाहिँ क्वेसनहरू चाहिँ विशेष गरेर तपाईँ चाहिँ सल्भ गरेर म देखाउने कोसिस गरेको छु। एउटा भेराबल एक्स हुन्छ, अर्को भेराबल के हुन्छ, वाइ हुन्छ। र तपाईँ चाहिँ वाइको भेराबल छ एउटा तपाईँ चाहिँ 7 9, त्यस्तै गरेर तपाईँ चाहिँ 10, त्यस्तै गरेर तपाईँ चाहिँ 14 र हाम्रो कति छ हेर्नुहोस् त 15। एउटा म इक्जाम्पल मात्र पेस गरेको, फेरि भन्दैछु, म अघिल्लो क्वेसनमा पनि भन्दै थिएँ, यस्ता खाले तपाईँ चाहिँ समस्याहरू फर्मुला बेस्ड क्वेसनहरूलाई सल्भ गर्नका निमित्त हामीले तपाईँ चाहिँ सबभन्दा पहिलो फर्स्ट एन्ड फरमोस्ट कुरो भनेको हामीले जहिले पनि यहाँ यसपछिबाट कलममा के लेखिन्छ भनेर सम्झिन भन्दा पनि सबभन्दा पहिला सुरु तपाईँले चाहिँ फर्मुला सम्झेको अवस्थामा तपाईँलाई चाहिँ हिसाब गर्नलाई के हुन्छ, सहज हुन्छ। त्यो फर्मुलाले जे जे कुरा डिमान्ड गर्छ त्यही त्यही कुराहरू के गर्दै जान सकिन्छ, सप्लाई गर्न सकिन्छ। त्यही भएर म तपाईँलाई चाहिँ फर्मुलालाई प्रायोरिटी दिएँ। आर बराबर N summation XY minus summation X dot summation Y divide. अहिले पनि मैले सम्झाउँदै थिएँ, पहिला यहाँ एक्स भेराबलको कुरो लेखिन्छ, यसमा चाहिँ वाइ भेराबलको कुरा लेखिन्छ। म यसैलाई कपी गर्दैछु, N summation X square minus summation एक्सको के भयो, होल स्क्वायर। अब मैले एक्सको ठाउँमा वाइले रिप्लेस गर्छु, यसमा पनि एक्सको ठाउँमा केले रिप्लेस गर्छु, वाइले। यो एक्स भेराबल भयो, यो के हो, वाइ भेराबलका लागि, यो अन्डर रुट एक्स भेराबलका लागि, यो अन्डर रुट चाहिँ तपाईँको चाहिँ वाइ भेराबलका लागि। भन्न खोजेको तात्पर्य यनको ठाउँमा यन, समेसन एक्सको ठाउँमा एक्सलाई केले रिप्लेस गर्यो, वाइले रिप्लेस गर्यो, यसलाई पनि एक्सको ठाउँमा हामीले केले रिप्लेस गर्यो, वाइले रिप्लेस गर्यो। अब म यो फर्मुलाले म यहाँ जाँदैन, यतापट्टि के हो भन्ने कुरा म सम्झिँदैन, म जहिले पनि के सम्झिँदा यो फर्मुला हेर्छु। यो फर्मुलाले जे जे कुरा मागेको छ त्यति भेराबलहरू, त्यति आइटमहरू अथवा त्यति डाटाहरू चाहिँ मैले के गर्ने काम गर्छु, क्यालकुलेट गर्ने काम गर्छु। सबभन्दा पहिला सुरु यन भनौँ, यन भनेको नम्बर अफ पेयर। यहाँ कतिवटा पेयर छन् भन्दा 2 र 7 एउटा पेयर, 3 र 9 अर्को पेयर, 4 र 10, 5 र 14, 6 र 15। नम्बर अफ आइटम पनि भन्छ, नम्बर अफ पेयर पनि भन्छ, नम्बर अफ यसलाई के पनि भन्न सकिन्छ, अब्जर्भेसन पनि भन्न सकिन्छ यहाँलाई। त्यही भएर यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा नम्बर अफ आइटम भएको कारणले यानको भेल्यु मेरो कति भयो, 5। यसले के भन्नु भन्दाखेरि यो समेसन भनेको जोड्ने, जोड्न त जोड्ने, तर कसरी जोड्ने भन्दा पहिला एक्सले वाइलाई मल्टिप्लाई गर्ने, एक्स भेराबलले वाइ भेराबललाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर आएको जुन रिजल्ट छ त्यो रिजल्टलाई हामीले के गर्ने काम गर्छौँ, जोड्ने काम गर्छौँ। त्यही भएर एक्स र वाइ पहिला सुरु मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर आएको जुन रिजल्ट छ त्यो रिजल्टलाई सबैलाई के गर्ने, जोडिदिने। 7 दुना 14, 9 तिया 27, 10 चौको 40, 5 चौको 20, 5 एकानी 5 70, 15 छक्का 15 चौको 60, 90। यो सबैलाई के गर्ने भने जोड्ने। 9 10 160, 200, 220, 10 30, 230, 230मा 6, 230 र 6 36, 37, 37, 38, 39, 40, 41। सरी, म क्यालकुलेटर प्रयोग गरेँ। यसरी हिसाब गर्दाखेरि जाँचमा सकेसम्म तपाईँको चाहिँ छिटो छरितो रूपमा तपाईँ चाहिँ क्यालकुलेटर तपाईँको चाहिँ प्रयोग गर्नु भने हजुरहरूलाई तपाईँको चाहिँ हिसाब गर्नलाई अलिकति के हुन्छ, सजिलो हुन्छ। म 14 प्लस 27 प्लस 40 प्लस 70 प्लस 90 बराबर 241। हिसाब मिलेकै रहेछ। 200 कति भयो, 41। उसो भने यहाँ एक्स वाइको ठाउँमा हामीले लगेर कति लेख्न पाइयो, 241 minus summation X. Summation X भनेको यो एक्स छ हाम्रो 2 3 4 5 6 छ, यो सबैलाई यसले यहाँ समेसनले के भन्छ, जोड भन्छ। त्यही भएर हामीले जोड देखाउँ, 6 4 10, 10 र 5 15, 15 3 18, 18 र 2 कति छ, 20। त्यही भएर मैले यो समेसन एक्सको ठाउँमा कति लगेर लेख्न पाएँ, 20। यो मल्टिप्लाई हो इन्टु समेसन why, यो वाइ हो, यसले सबैलाई चाहिँ जोड दिने। समेसन why बराबर 15, 15 र 10 25, 25 र 10 35, 35 र 4 39, 39 1 40, 40 र 8 48, 48 र 7 कति छ हाम्रो 55। उसो भए समेसन वाइका ठाउँमा हामीले लगेर कति लेख्न पाइयो 55। यान भनेको नम्बर अफ आइटम अथवा नम्बर अफ पेयर हाम्रो 5 छ। यसले के भनौँ, यसमा र यसमा नझुक्किनु होला। म अघिल्लो भिडियोमा पनि तपाईँलाई चाहिँ पटक पटक भन्दैछु, यसमा र यसमा नझुक्किनु होला। यिनी तपाईँको चाहिँ स्क्वायर स्क्वायर देखेर विद्यार्थीहरूले एउटै भेल्यु राखेको देखिन्छ। यो समेसन एक्स स्क्वायर हो, यो समेसन एक्सको स्क्वायर होल स्क्वायर हो। समेसन एक्स स्क्वायर, एक्सलाई पहिला स्क्वायर गर्ने, एक्स भनेको यहाँ 2 3 4 5 6 छ, पहिला सुरु एक्सलाई के गर्नु पर्यो स्क्वायर, र यो स्क्वायर गरिसकेपछि यो सबैलाई के गर्ने भनौँ जोड्ने भनौँ। समेसन एक्स स्क्वायर यहाँ आएको जति पनि रिजल्ट हुन्छ यो सबैलाई हामीले के गर्ने काम गरिन्छ, जोड्ने काम गरिन्छ। 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 25 र 6 को स्क्वायर कति भयो 36। यो सबै भ्यालुहरू तपाईँहरूले चाहिँ जोडिदिनुहोस्। 9 प्लस 9 प्लस 4 प्लस 16 प्लस 25 प्लस 36 बराबर हाम्रो रिजल्ट कति निस्क्यो 90। समेसन एक्स स्क्वायरका ठाउँमा लगेर र एक्स स्क्वायरका ठाउँमा हामीले लगेर 90 लेख्न पाइयो, माइनस समेसन एक्स, यो र यो भ्यालु भन्नु हेर्नु त यहाँ समेसन एक्स स्क्वायर छ, समेसन एक्स स्क्वायर, यो समेसन एक्स, यो भ्यालु र यो भ्यालु एउटै हेर्नु त, समेसन एक्स र समेसन एक्स, यो 20 को के हो हाम्रो square, minus under root n भनेको त चाहिँ 5 छ, समेसन why square, वाइको के गर्ने स्क्वायर गर्ने, वाइको स्क्वायर गर्ने, वाइको स्क्वायर मात्र गरेर पुग्दैन, यसलाई सँगसँगै हामीले के गर्नु पर्यो जोड्नु पर्यो। फेरि भन्दैछु म तपाईँलाई चाहिँ एउटा कुरा के याद होस् भन्दा यो आरको भ्यालु निस्किसकेपछि यसको रिजल्ट प्लस र माइनस 1 बिच आउनुपर्छ। यदि त्यो आयो भने तपाईँले गरेको हिसाब चाहिँ सही छ, अन्य अवस्थामा तपाईँले गरेको हिसाब चाहिँ हाम्रो के छ गलत छ भन्ने मान्नु होला है। ल हेर्ने समेसन why square, वाइलाई स्क्वायर गर्ने र तपाईँको चाहिँ सँगसँगै हामीले के गर्दैछौँ जोड्दैछौँ, वाइको स्क्वायर 7 को स्क्वायर 49, 81, 10 को स्क्वायर 100, 14 को स्क्वायर 196 र तपाईँको 15 को स्क्वायर 200 कति छ 25। So 225 plus 196 plus 100 plus 81 plus 49 बराबर तपाईँको रिजल्ट निस्क्यो 651। यहाँ लगेर मैले 651 लेखेँ र यसमा यो भ्यालु र यो भ्यालुमा नझुक्किनु होला। यहाँ समेसन वाइको स्क्वायर छ, यहाँ why summation why छ, मैले पटक पटक भन्दैछु तपाईँलाई, पटक पटक स्मरण गराउँदैछु। समेसन why भनेको मेरो 55, हेर्नु त समेसन why यो हो है, समेसन why बराबर मेरो कति छ 55, उसमा यसमा मैले 55 को कति लेखेँ स्क्वायर। अब फेरि म एउटा कुरा दोहोऱ्याउँदैछु, अब यसलाई 3 स्टेप 4 स्टेपमा यो एन्सर टुङ्गाउनु होला, यसलाई 5-6 स्टेप तपाईँको चाहिँ नलैजानु होला। 5 इन्टु 5 इन्टु 241 माइनस 20 इन्टु, एकैचोटि क्यालकुलेटरमा यसरी तपाईँ चाहिँ हान्नु होला, 5 इन्टु 241 माइनस 20 इन्टु 55 बराबर हाम्रो रिजल्ट 100 कति आयो 5, 105 आयो। अन्डर रुट 5 इन्टु कति भयो 90, 5 इन्टु 90 माइनस 20 को के छ हाम्रो 20 को स्क्वायर, सरी 20 को के छ हेर्नुहोस् त स्क्वायर छ, बराबर रिजल्ट एकैचोटि आउँछ। मेरो यतापट्टि 50 आयो, अन्डर रुट यतातिर गर्छु म 5 इन्टु 651 माइनस 55 को स्क्वायर बराबर हाम्रो रिजल्ट निस्क्यो 200 कति निस्क्यो 30। अब यहाँ चाहिँ पुगिसकेपछि हिसाब एकैचोटि गरिदिनु होला है, एकैचोटि गरिदिनु होला। जस्तो 105 डिभाइडेड बाई under root 50, एकैचोटि हान्नु, डिभाइड पछि अन्डर रुट 50 यसरी हानिदिनु होला, अन्डर रुट 50, फेरि पनि अन्डर रुट तपाईँको चाहिँ 200 कति आयो हाम्रो 30, 200 एन्ड कति छ हेर्नुहोस् त 30। एकैचोटि हिसाब गर्नु भने तपाईँको रिजल्ट ठ्याक्क तपाईँको चाहिँ सजिलै आउँछ। Sorry I made a mistake. 105 को कति भयो 105, मेरो यो साइन्टिफिक क्यालकुलेटर नभएको कारणले गर्दा अलिकता तपाईँको चाहिँ कठिनाइ भयो। अन्डर रुट कति भयो हेर्नु त 50। यसरी तपाईँको चाहिँ हिसाब गर्नु भने थोरै तपाईँको चाहिँ अन्य विद्यार्थीसँगको हिसाबमा चाहिँ तपाईँको चाहिँ थोरै तपाईँको चाहिँ फरक आउन सक्छ, डेसिमलमा फरक आउँछ, त्यसले त्यस्तो तपाईँको चाहिँ मूलभूत असर गर्दैन। 07167 इन्टु अन्डर रुट कति छ हेर्नु त 230 बराबर 15.165। एकैचोटि गरिदिनु होला। र यसरी आरको भ्यालु निकाल्नुहोस्, तपाईँको आरको भ्यालु बराबर तपाईँको चाहिँ रिजल्ट निस्किन्छ एराउन्ड तपाईँको चाहिँ 0.98। क्यालकुलेसन आफै गरिदिनु होला यो हिसाबको। यहाँ मसँग तपाईँको चाहिँ साइन्टिफिक क्यालकुलेटर नभएको कारणले गर्दाखेरि म डाइरेक्ट रिजल्ट लेख्न पुगेँ 0।
म अहिले भन्दै थिएँ, यसको इन्टरप्रिटेसन गर्नुपर्छ। यति गरेको तपाईँलाई जाँचमा कति मार्क्स आउँछ? 8 मार्क्स। खास जाँचमा खास यो तपाईँको चाहिँ 2 मार्क्स यसको इन्टरप्रिटेसन हो। म यसलाई चाहिँ इन्टरप्रिट गरेर देखाइदिन्छु, हेर्नु होला। यसरी इन्टरप्रिटेसन गर्नु होला है। अहिले तपाईँको चाहिँ आरको भ्यालु are बराबर 0.98 आएको छ। त्यो भएको कारणले there is positive भए पोजिटिभ, नेगेटिभ भयो कि भनेको थिएँ नेगेटिभ। अहिले पोजिटिभ आहा, पोजिटिभ पनि कस्तो आहा भन्दा हाई, लो र मिडियम मध्येबाट त्यो त 0.9 छ भने तपाईँको चाहिँ के लेखिन्छ अरे? High. There is high degree of DGRE degree of positive छ कि नेगेटिभ छ भन्दाखेरि यहाँ छुट्याइदिने, पोजिटिभ भए पोजिटिभ, नेगेटिभ भए नेगेटिभ। यहाँ चाहिँ कि लो हुन्छ कि हाई हुन्छ कि मिडियम हुन्छ। POSITIV positive, CORRELATION relationship between two variable, एउटा भेराबल हाम्रो एक्स छ, बिट्विन टु भेराबल, एउटा भेराबल एक्स छ, अर्को भेराबल हाम्रो के छ? वाइ। यो एक्स भनेको सेल्स हो, यो वाइ भनेको एडभर्टाइजमेन्ट एक्सपेन्सेस, सेल्स र प्रफिट, इन्कम र के हुन पायो? एक्सपेन्डिचर। यसरी तपाईँलाई चाहिँ find the correlation coefficient भनौँ भने, फाइन्ड the correlation coefficient भनौँ भने आरको भ्यालु निकालेर यहाँसम्म इन्टरप्रेट गरेको तपाईँलाई चाहिँ जाँचमा कति मार्क्स आउँछ? 8मा। एक सरी 8 प्लस 2 गरेर कति मार्क्सको आउँछ? 10 मार्क्सको। बाई बाई। तपाईँलाई कस्तो लाग्यो भिडियोहरू? तपाईँलाई चाहिँ राम्रो लाग्यो, मैले पढाएको पठन पाठनहरू तपाईँले चाहिँ बुझ्नुहुन्छ, सरल भाषामा तपाईँको चाहिँ बुझ्नुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र सँगसँगै तपाईँलाई चाहिँ तपाईँले मात्र होइन, ज्ञान भनेको बाँडेर फैलिने चिज भएको कारणले गर्दा तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँमा केही सर्टेन खाले चेन्जेस आयो, तपाईँको चाहिँ पठन पाठनमा केही सर्टेन चेन्जेस आयो भने यी कुराहरू चाहिँ तपाईँको सङ्ग साथी, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी जो जन हुनुहुन्छ सबैलाई चाहिँ यसको इन्फर्मेसन, ए फलो भिडियो आहा, यो तपाईँको चाहिँ च्यानल आएको छ, यसलाई चाहिँ तपाईँको चाहिँ सब्सक्राइब गर्नुहोला। र यस्ता खाले भिडियोहरू मैले तपाईँलाई चाहिँ राखिदिनेछु। र तपाईँलाई कुनै तपाईँको चाहिँ ब्याचलरमा तपाईँलाई कुनै यो बिजनेस स्ट्याटिस्टिक्ससँग तपाईँको चाहिँ रिलेटेड कुनै तपाईँको चाहिँ समस्या आएको अवस्थामा मलाई तपाईँले सोध्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye, see you soon.